र महिलै भएको कारणले भन्ने कुराहरूमा चाहिँ अलिकति अविश्वास गर्ने कुरा चाहिँ समाजको त्यो पुरानो छ नि परम्परा, पितृसत्तात्मक परम्पराले गर्दा प्र भनेको सरै हुन्छ भन्ने चाहिँ अझसम्म पनि कन्सेप्ट छ। अनि मलाई देख्दाखेरि पनि हेड सर है तपाईँ भनेर अझ कतिजनाले चाहिँ हेड सरै भन्नुहुन्छ, त्यो हेड सर भन्ने कन्सेप्ट। हिजो अब स्थानीयताको लागि, लोकतन्त्रको लागि, सङ्घीयताको लागि आवाज उठाउने नै हो, हामी जस्तै नै हो होइन। अब केन्द्रित यो केन्द्रीय सरकारभन्दा बाहेक अब स्थानीय तहमा आउनुपर्छ, अब अधिकारहरू विकेन्द्रीकरण हुनुपर्छ भनेर कुरा गर्ने पनि हामी नै हो। विद्यालयमा खाजाको व्यवस्था छ। अनि गभर्मेन्टले के भनेको छ भने बजारबाट किनेर ल्याएको अब यो अलिकति जङ्क फुड तरिकाको रेडिमेड खाजाहरू चाहिँ नखुवाऊ बच्चाहरूलाई, सकेसम्म गाउँकै फर्सीको होस्, इस्कुसको होस्, आलु होस्, बोडी, गाउँमा उत्पादन हुने स्थानीय उत्पादनहरूको चाहिँ खाजा खुवाउनु भनेर भनेको हुन्छ। त्यसो भन्दा पनि अब कतिपय अवस्थामा गाउँबाट पनि हामीले बच्चाहरूलाई पुग्ने गरी पाइरहेका छैनौँ के। र तपाईँले बच्चा पढाउनै नसक्ने भने तपाईँहरूको बच्चालाई चाहिँ हामीले चाहिँ डोनेसन गरेर चाहिँ पढाइदिन्छौँ भनेर पनि 10-8 जना त्यस्ता बच्चा पनि लगेर काठमाडौँमा पढिरहेछन्। अब उनीहरूको पर्सनल राम्रो हुन्छ भनेपछि त स्कुलमा गाउँमा विद्यार्थी छैन भनेर हामीले रोक्ने कुरा पनि भएन। जब यो भूकम्प पछिको बिस्तारै विस्थापन हुने प्रक्रियामा सहरमा जाने, उतै बस्ने त्यस्तो प्रक्रिया बढिसकेपछि चाहिँ विद्यार्थी सङ्ख्या क्रमशः घट्दै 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 गयो। च्यालेन्जिङ कहाँनिर हो भने ती अभिभावकहरूलाई स्वरोजगार बनाएर गाउँमै टिकाउन सक्ने अवस्था भइदिएको भए बच्चाहरूलाई पनि यहीँ पढाउनु, उहाँहरूलाई पनि रहर होइन, बाध्यतै हो। यो त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ यो धुस्कुन भन्ने चाहिँ होइन। र यो धुस्कुनमा चाहिँ सीमान्तकृत जातीय हिसाबले पनि र अरू अरू अन्य जातिको हिसाबले पनि सबै जातिको मिश्रित बसोबास छ। र विशेष गरी यो माथिल्लो टोल जुन धुस्कुन आधारभूत विद्यालयको सेवा क्षेत्र छ, एक त यो विद्यालयको नाम पनि धुस्कुनकै नामबाट रहन गएकोले पनि धुस्कुन विद्यालय, धुस्कुन स्कुल भनेर चिन्ने गरिन्छ। अनि यो एरिया विशेष गरी चाहिँ सबभन्दा बढी यो धुस्कुन आधारभूत विद्यालयको सेवा क्षेत्रभित्र चाहिँ नि बढी सीमान्तकृत नै पर्ने जस्तो रहेछ सेवा क्षेत्रभित्र। विशेष गरी पहरी, थामी अनि यो तल्लो एरियामा अलिकति नेवार जाति पनि हुनुहुन्छ। यसरी हेर्दाखेरि अलिक जनजातिको बाहुल्यता रहेको देखिन्छ। अनि अर्को अब अन्य जाति भनेर बस्नेतहरू पनि हुनुहुन्छ यहाँ, धेरै जसो यो एरियामा बस्नेत हुनुहुन्छ। उहाँहरूको चाहिँ सहरमा बसाइ बढी छ। त्यसले गर्दा आमा बुवा सहरमा बस्ने भएपछि बच्चाहरू पनि सिधै सँगसँगै जाने हुँदाखेरि गाउँमा बस्ने अब जे होस् अलिकति आर्थिक अवस्था पनि कमजोर भएको जस्तो सहरमा गएर सेटल हुन पनि नसक्नेहरू त्यस्तै त्यस्तै अलिकति कमजोर आर्थिक अवस्थाका बच्चाहरू चाहिँ यहाँ पढ्ने हुँदाखेरि सीमान्तकृत यहाँ बढी छन्। अर्को कुरा होल धुस्कुनभरिमा हेर्दाखेरि पनि धुस्कुनमा पनि यो मिश्रित बसोबास हो। अब बाहुल्यता तल्लो धुस्कुनको तल्लो बेल्टमा पनि पहरीको एउटा समुदाय छ। अनि यहाँभन्दा तल फापरचौर भन्ने ठाउँमा पनि थामीहरूको ठुलै बसोबास छ। अनि यो एक्ले भन्ने ठाउँमा पनि थामीहरू हुनुहुन्छ। अनि धुस्कुनको यो पातले भन्ने ठाउँमा तामाङ समुदाय छ। यसरी हेर्दाखेरि तामाङ अनि यता मगर पनि हुनुहुन्छ अलिकति धुस्कुनमा। मगर जाति छ, तामाङ जाति छ। अनि त्यसपछि माथि एउटा बेल्ट छ छुट्टै, फेरि त्यो धुस्कुनभन्दा अर्कै हिमाल जस्तो हिमाली भेग छ खाजिलुङ भन्ने, धुस्कुनकै एउटा नम्बर 8 हो त्यो साबिकको, त्यहाँ चाहिँ शेर्पा बस्ती पनि छ। त्यसैले धुस्कुन चाहिँ यस्तो मिश्रित हो र भौगोलिक हिसाबले पनि अब तराई जस्तो एरिया निकै गर्मी हुने एरिया पनि तल धुस्कुनमा छ, तल्लो बेल्टमा जुन बाह्रविसेको साइड यो सुनकोशी जब हामी धुस्कुन टेक्छौँ त्यो त्यहाँनिर छ। अनि यो बिचको भाग भयो भने यहाँभन्दा माथि चाहिँ अब पुरै अन्नबालीहरू केही नहुने, मात्रै गहुँ खेती र यो आलु खेती हुने खालको हिमाली भेग जहाँ चाहिँ शेर्पाहरूको मात्रै बसोबास छ। र त्यहाँ पनि एउटा स्कुल थियो, यो लगभग भूकम्पभन्दा अगाडि चाहिँ राम्रै बसोबास थियो र भूकम्पपछि धेरै शेर्पाहरू त्यहाँबाट स्थानान्तरण भएर काठमाडौँतिर सहरतिर बसाइँ सरेपछि विद्यालय बन्द हुने नै अवस्था भयो। 3-4 जना बच्चाहरू भएको हुनाले त्यही विद्यालयबाट कुमारी तामाङ भन्ने म्याम चाहिँ हाम्रो विद्यालयमा आउनुभएको। त्यहाँको विद्यालय यदि भोलि विद्यार्थी बढ्यो भने फेरि फर्केर चाहिँ त्यहीँ जाने हिसाबले पुल काज भन्दो रहेछ त्यस्तो दरबन्दीलाई। अनि विद्यार्थी सकिएर स्कुल क्लोज हुने अवस्था भएपछि अनि यहाँ चाहिँ ठिकै छ, स्कुल चलिरहेछ भन्ने हिसाबले यहाँ ल्याइएको। यसरी हेर्दाखेरि चाहिँ धुस्कुन मिश्रित जातिहरूको बसोबास रहेको वडा हो र यहाँ धेरै चाहिँ अब मिश्रित भइकन पनि अन्य जातिहरूमा पनि अलिकति सम्पन्न वर्गहरू त सहर केन्द्रित नै छन्। गाउँमै पढ्ने भनेको चाहिँ त्यस्तै अब सीमान्तकृत नै हो भनेर चिनिने चाहिँ यो विद्यालय र अझ तलको त झन् 100% नै होला। त्यो एउटा सेतीदेवी आधारभूत विद्यालय भन्ने छ फापरचौरको, त्यहाँ चाहिँ 100% नै थामी जातिहरू पढ्छन् र यो विद्यालयमा चाहिँ लगभग अब 50% चाहिँ पहरी अनि थामी त्यस्तो छन्। यहाँ चाहिँ पढ्नु भएको अभिभावक, हामीले बच्चाहरूको एउटा प्रोफाइल पनि बनाएको छौँ, हरेक बच्चाहरूको त्यो पर्सनल प्रोफाइल छ, क्लासमा उनीहरूको पर्सनल त्यो फाइल पनि छ र त्यसमा हामीले पनि अब कतिजना चाहिँ कम्तीमा पनि 8 कक्षा पास गरेको, 10 कक्षा पास गरेको, 12 कक्षा पास गरेको, ब्याचलर पास गरेको, त्यस्तो क्याटेगोराइज गरेर अभिभावकहरू कतिको शिक्षित हुनुहुन्छ भनेर पनि हामीले त्यो उनीहरूको फ्यामिली ब्याकग्राउन्डलाई सपोर्ट हुने गरी बनाएको छौँ।
हजुर।
छैन, लगभग हाम्रो सेवा क्षेत्रमा हाम्रो अभिभावक ब्याचलर गरेको त एकजना हुनुहुन्छ ठ्याक्कै अभिभावकमा ब्याचलर गरेको, जो यही विद्यालयको पहिला शिक्षक पनि हुनुहुन्थ्यो अनि यहाँबाट अहिले विस्थापित हुनुभयो। +2 गरेका अभिभावकहरू 3-4 जना हुनुहुन्छ होला। अनि लगभग अरू भनेको त सामान्य साक्षर, नाम लेख्न सक्ने हुनुहुन्छ, एक दुईजना त आफ्नो नाम पनि लेख्न नजान्ने पनि अभिभावकहरू चाहिँ हुनुहुन्छ। शिक्षितै नभएको अभिभावकहरू पनि हुनुहुन्छ हामीसँग, मैले अघि नै भने। उहाँहरूलाई पनि बच्चाहरूलाई पढाउनुपर्छ, हामी जस्तै चाहिँ हुनु हुँदैन भन्ने खालको एउटा चेतना चाहिँ एक खालको भइसकेको छ। अब त्यो पहरी समुदाय भइकन पनि बच्चाहरूलाई काममै मात्रै लगाउनुपर्छ भन्ने सोच चाहिँ लगभग छैन यहाँ चाहिँ। त्योभन्दा अगाडि एउटा चाइल्ड फ्रन्ट जापान भन्ने एउटा संस्था थियो हामीसँग, भूकम्प 71-72 सालदेखि लगभग 78 सालसम्म 77 सालसम्म कन्टिन्यू थियो। यसले पनि कम्युनिटीमा अवेरनेसको प्रोग्रामहरू थुप्रै गर्यो। अनि त्यसले गर्दाखेरि पनि त्यस्ता त्यस्ता त्यो एनजिओहरूले सञ्चालन गरेको प्रोग्रामहरूले पनि अभिभावकहरू त्यति धेरै बच्चाहरूलाई काममा लगाउनुपर्छ भन्ने खालको चाहिँ देख्दिनँ म। अनि जस्तै विद्यालयमा अभिभावक भेला बोलायो भने पनि बिचरा बुझे पनि नबुझे पनि, जाने पनि नजाने पनि आइदिनुहुन्छ, बसिदिनुहुन्छ, भनेको टाइमसम्म बसिदिनुहुन्छ, कुरा सुन्नुहुन्छ। हामी जान्दैन, हामीले केही सिकाउन जान्दैन, घर जान्छ, पढी टोपल्छ, कापी किताब फिजाइ टोपल्छ, के लेख्छ लेख्छ, हामीले भन्छौँ नि त होमवर्क गरेर आएन, घरमा केही होमवर्क गर्दैन भन्दाखेरि पनि हामीले जान्दैन, अब त्यही भएर के गर्छ थाहा छैन, पढ्यो भन्छ, एकछिन हामीलाई आँखा छल्ने काम गर्छ, त्यस्तो भन्नुहुन्छ। भनेको पढाइप्रति अलिकति सकारात्मक सोच चाहिँ छ अभिभावकहरूको। अब झट्ट बुझ्दाखेरि चाहिँ मान्छेहरूले ग्रामीण क्षेत्रमा नेतृत्व गर्न सहज हुन्छ भन्छन् नै होइन। अब सोझा सिधा अभिभावकहरू हुनुहुन्छ, अब भनेको मान्नुहुन्छ भन्ने हिसाबले हुन्छ, तर बच्चालाई टिकाउने कुरामा त एकदमै धेरै चुनौती नै हुन्छ यहाँ चाहिँ। अब 100% अब यो 8 कक्षा भनेको आधारभूत विद्यालय हो होइन। अब सबै कुरा यिनीहरूलाई 1 रुपियाँ पनि स्कुलबाट फी पनि लिँदैन, खाजा स्कुल आइदिएपछि खाजासम्म यहीँ व्यवस्था छ। अनि त्यसपछि अर्को भनेको गर्ल सपोर्ट प्रोग्राम भनेर एउटा चाहिँ हाम्रो रेस्ट भन्ने एउटा संस्था छ, ग्रामीण शिक्षा तथा स्वास्थ्य सेवा गुठी भन्ने एउटा संस्थाले चाहिँ छात्राहरूको लागि 100% 12 कक्षासम्म निःशुल्क पढाउनको लागि कपी कलम स्कुल ड्रेस, उनीहरूलाई 8 क्लासदेखि 8, 9, 10 मा ट्युसन फी शुद्ध दिएर त्यसरी पढाइको लागि सपोर्ट गरेको। यो विद्यालयमा हाम्रो 35 जना केटीहरूमध्ये 25 जना 27 जना केटीहरूले चाहिँ त्यो सपोर्ट पाएको छ। अरू बाँकीको पनि सपोर्ट गर्छ भन्ने हामीले अब मागहरू पेस गरेका छौँ। अब सबै प्रकारको सुविधा छ र पनि कहाँनिर चाहिँ चुनौती छ भने अभिभावकहरूको आर्थिक अवस्था, अनि अब यहाँ सबैजना चाहिँ कृषिमै मात्रै निर्भर हुनुपर्ने, अनि अहिले कृषि उत्पादनमा चाहिँ बढ्दो निराशताको कारणले गर्दाखेरि चाहिँ धेरैजना अभिभावकहरू चाहिँ सहरमा स्थानान्तरण हुनुभयो। बरु ज्यामी कामै गर्ने, अब इँटा बोक्ने, अब घर बनाउने काम गर्ने यहाँको अभिभावकहरू सहर गएर के गर्नुहुन्छ त भनेको प्रोफेसनल जागिर खाने हिसाबले कोही पनि हुनुहुन्न, के गर्नुहुन्छ? अब कोही चाहिँ अब त्यहाँ ज्यामी काम धेरै जसो थामी पहरी भनेको चाहिँ घर बनाउने कामहरू उहाँहरूको सिप हो, परम्परागत सिप नै हो। अनि त्यही घर बनाउने ठाउँमा इँटा बोक्ने, बालुवा बोक्ने, अब कसैले अब मिस्त्री काम जानेको छ भने प्लास्टर स्लास्टर गर्ने, त्यसरी काम गर्नेहरूले पनि आफ्नो श्रीमती बोकेर जाने, अनि बच्चाहरू पनि अब सँगै लाने। र सुरुमा त्यो अवस्था नहुँदा अलिकति खेतीपातीप्रति चासो हुँदाखेरि चाहिँ धेरैजना कृषिप्रति चाहिँ नै मात्रै आश्रित हुँदाखेरि चाहिँ विद्यालयमा विद्यार्थी सङ्ख्या पनि थियो। म लगभग 71 सालको भदौमा यहाँ नियुक्ति भएर आएँ, स्थायी पोस्टिङ भएर, र 71 सालको चैतको 12 गते म यहाँको प्र भएँ। त्यति बेलाको अवस्थामा 112 जना विद्यार्थी यही विद्यालयमा थियो। अब 112 जना कम्युनिटीमा हेर्दाखेरि कोही विद्यार्थी भर्ना हुन बाँकी पनि थिएनन्।
अनि समुदायमा लगभग मान्छेहरू पनि धेरै नै थिए। जब यो भूकम्प पछिको बिस्तारै विस्थापन हुने प्रक्रियामा सहरमा जाने, उतै बस्ने त्यस्तो त्यस्तो प्रक्रिया बढिसकेपछि चाहिँ विद्यार्थी सङ्ख्या क्रमशः घट्दै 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 गयो। यसको मतलब चाहिँ च्यालेन्जिङ कहाँनिर हो भने ती अभिभावकहरूलाई स्वरोजगार बनाएर गाउँमै टिकाउन सक्ने अवस्था भइदिएको भए बच्चाहरूलाई पनि यहीँ पढाउनु, उहाँहरूलाई पनि रहर होइन, बाध्यतै हो। आफ्नो रोजीरोटीको लागि अब दैनिक छाक टार्नको लागि काम गर्नै पर्यो। काम गरेपछि सबै परिवार उतै राख्नको लागि सजिलो हुने भएर मात्रै हो। त्यसैले स्थानीय स्तरमा रोजीरोटीको व्यवस्था, स्वरोजगारको व्यवस्था, अलिकति कृषिमा पनि अलि आधुनिकीकरण भइदिएदेखि, अनि अब अलिकति यहाँ चाहिँ के न्युज छ भने बाँदर आउँछ, जे लगाए पनि बाँदरले खान्छ भनेर सब खेतीयोग्य जमिनहरू पुरै बाँझो राखेको छ, सब घाँस पलाएको छ, त्यो घाँस खाने पशुपालन गर्ने पनि कोही छैन लगभग। अनि त्यस्तो खालको अवस्था भइसकेपछि चाहिँ स्थानीय रूपमा स्वरोजगार नभएको कारणले ती अभिभावकहरू गाउँमा टिक्न सक्ने अवस्था छैन। अनि त्यो भएपछि त बच्चाहरू नहुने, तिनीहरूलाई टिकाउन गाह्रो हुने। भर्ना भएका विद्यार्थीहरू लगभग यस वर्ष चाहिँ भर्ना भएको, यो वर्ष पनि 2 जना बच्चा, त्यस्तै गरी एकजना यही यहाँ नजिकैको एकजना बच्चा बाह्रविसेमा उहाँको बुवाले चाहिँ एउटा स्कुलमा सुरक्षा त्यो गार्डको जागिर पाउनुभयो अरे। अनि के भन्यो अरे भने स्कुलमा तपाईँको बच्चा छ भने एउटा बच्चा हामी फ्री पढाइदिन्छौँ भने, अब त्यो अवसर पाएपछि त लानुभयो, भर्ना गरिसकेको बच्चा पनि। अनि त्यस्तो त्यस्तो त्यस्तै गरेर बिस्तारै बिस्तारै, अनि आर्थिक अवस्था कमजोर भएकै कारणले फेरि कतिपय डोनेसन गर्ने त्यस्ता स्कुलहरू काठमाडौँहरूको पनि त्यस्तो व्यक्तिहरू पनि आउनुहुँदो रहेछ। र तपाईँले बच्चा पढाउनै नसक्ने भने तपाईँहरूको बच्चालाई चाहिँ हामीले चाहिँ डोनेसन गरेर चाहिँ पढाइदिन्छौँ भनेर पनि 10-8 जना त्यस्ता बच्चा पनि लगेर काठमाडौँमा पढिरहेछन्। अब उनीहरूको पर्सनल राम्रो हुन्छ भनेपछि त स्कुलमा गाउँमा विद्यार्थी छैन भनेर हामीले रोक्ने कुरा पनि भएन। अनि त्यसरी पनि जानुभएको छ। त्यो भएर हरेक कुरा चाहिँ त्यो आर्थिक अवस्था र यहाँको चाहिँ उद्यमशीलतासँग जोडिएको हुनाले त्यो अवस्था यहाँ हुने हो भने सबैजना गाउँमै बस्ने र बच्चाहरू स्कुलमै पढ्ने वातावरण बन्थ्यो होला। त्यो चाहिँ अलिकति चुनौती चाहिँ त्यहाँनिर छ। महिला भएको कारणले भन्दा पनि अब एउटा जो कोही भए पनि त्यो चुनौती हो। र महिलै भएको कारणले भन्ने कुराहरूमा चाहिँ अलिकति अविश्वास गर्ने कुरा चाहिँ समाजको त्यो पुरानो छ नि परम्परा, पितृसत्तात्मक परम्पराले गर्दा प्र भनेको सरै हुन्छ भन्ने चाहिँ अझसम्म पनि कन्सेप्ट छ। अनि मलाई देख्दाखेरि पनि हेड सर है तपाईँ भनेर अझ कतिजनाले चाहिँ हेड सरै भन्नुहुन्छ, त्यो हेड सर भन्ने कन्सेप्ट। अब उहाँहरूले देख्नुभएको सुरुदेखि नै हेड सर चिनेको, तर महिला हेड सर हुन्छ भन्ने कुरा अझै बुझाइमा पुरानो पुरानो मान्छेहरूमा कम छ। अनि कसै कसैले चाहिँ भन्नुहुन्छ आइमाई मान्छे है गर्नु भएको छ, यताउता गर्नु भएको छ, तपाईँ हेड सर रे, त्यो प्रधानाध्यापक भन्न आउँदैन, तपाईँ हेड सर रे गर्नु भएको छ न यहाँ आएर भन्नुहुन्छ, हेड सर भन्नुहुन्छ। त्यसरी चाहिँ अलिकति अब पुरुष हेड सर भयो भने अब पसलमा बस्ने, यसो ल खाउँ यसो उसो भन्ने त्यस्तो हुँदो रहेछ। अनि त्यो खालको अलिकति सञ्जाल नेटवर्किङ अलिक छुट्टै खालको बन्ने रहेछ। अब महिलाहरूमा त्यो हुँदैन। अनि त्यो भएपछि चाहिँ घुलमिल हुने कम्युनिटीसँग र कम्युनिटीका अरू मान्छेहरूसँग घुलमिल हुने अवस्था पनि अलिक कम हुँदो रहेछ। अब पुरुषहरू चाहिँ अब स्कुल छुट्टी भएर पनि पसलमा बस्ने, ल चिया खाउँ यसो गरौँ यताउता भन्ने हुने, तर त्यस्तो चाहिँ हुँदैन। त्यस्तो पालिकाले विशेष गरी त्यो कृषि, एउटा कृषिलाई छुट्टै बजेट छुट्याएर अनुदान दिएको, अब केही प्रमोट गर्नलाई त्यस्तो गरेको भन्ने चाहिँ खासै सुनिँदैन अहिलेसम्म। अब यहाँभन्दा अगाडि एउटा के ल्याएको थियो भने भैँसी पालेर, पशुपालनमा चाहिँ भैँसी पालेर चाहिँ भैँसी ब्यायो, ब्याइसकेपछि पाडापाडी, एउटा पाडापाडी बराबर चाहिँ 5000 रुपियाँ दिने कृषकलाई भनेर एउटा त्यो कृषक प्रोत्साहन कार्यक्रम चाहिँ पालिकाले ल्याएको थियो। त्यो चाहिँ पशुपालनमा कृषकलाई चाहिँ अलिकति मोटिभेट गराउनको लागि गरेको अभियान होला। अनि त्यो लगभग अहिले पनि निरन्तरता नै छ सायद, त्यस्तो गरेको चाहिँ थियो। अब कृषि अरू नगदी बाली खेतीपाती त्यस्ता उत्पादनमा बजारीकरणको कुराहरूमा चाहिँ खासै अब स्थानीय बजार भनेको गर्नेहरूले तल्लो बेल्टकोहरूले केहीले तरकारी उत्पादन गर्नुभयो, अब केही फलफुल उत्पादन गर्नुभयो भने बाह्रविसेमा लगेर आफूले उत्पादन गरेका सामानहरू बाह्रविसेसम्मको बजारमा पुर्याउने दिने कुरा चाहिँ छ। तर त्यसरी समन्वय गरेर गाउँपालिकाले नै बनाएको भन्ने त्यस्तो छैन। अनि हामीलाई अब अर्को कुरा अलिकति जोडेँ मैले, कृषिसँग सम्बन्ध हामी कहाँनिर पनि छौँ भने विद्यालयमा खाजाको व्यवस्था छ।
अनि गभर्मेन्टले के भनेको छ भने बजारबाट किनेर ल्याएको अब यो अलिकति जङ्क फुड तरिकाको रेडिमेड खाजाहरू चाहिँ नखुवाऊ बच्चाहरूलाई, सकेसम्म गाउँकै फर्सीको होस्, इस्कुसको होस्, आलु होस्, बोडी, गाउँमा उत्पादन हुने स्थानीय उत्पादनहरूको चाहिँ खाजा खुवाउनु भनेर भनेको हुन्छ। त्यसो भन्दा पनि अब कतिपय अवस्थामा गाउँबाट पनि हामीले बच्चाहरूलाई पुग्ने गरी पाइरहेका छैनौँ के। अनि अब अहिले भनेको त स्थानीय स्तरमा त्यसरी उत्पादन गर्यो भने बजार खोज्नको लागि बजार जानुभन्दा पनि प्रत्येक दिनलाई जति उत्पादन भयो त्यति स्कुलमा ल्याइदिए पनि स्कुलमा पनि त्यो चाहिँ उनीहरूको उत्पादनलाई स्कुलले पनि लिइदिन सक्ने संयन्त्र छ नि त अहिले त। त्यो भएर हामीले अभिभावकहरूलाई पनि कृषिसँग जोडिरहेछौँ। बच्चाहरूलाई पनि कहाँनिर भन्यौँ भने तिमीहरूले घरमा आफैले पनि एक व्यक्ति एक बिरुवा, फलफुलको बिरुवा र तरकारी केही चाहिँ रोप्नु पर्यो र मैले उत्पादन गरेको तरकारी भनेर स्कुलमा ल्याउनु पर्यो। एउटा फर्सी ल्यायो भने त्यो फर्सीको स्थानीय मूल्य कति, त्यो मूल्य बराबरको पैसा चाहिँ स्कुलबाटै पाउँछौ तिमीहरूले। अब फल फर्सी हुनसक्छ, इस्कुस हुनसक्छ, साग हुनसक्छ। यहाँ त अब जाउलोमा साग हालेर पनि दिन सक्यो नि त। अनि बजारबाट चना केराउ लिएर आएर चाहिँ बच्चाहरूलाई चना केराउको तरकारी दिनुभन्दा यहीँ उत्पादन भएको भटमास, बोडी, आखिर गेडागुडी प्रोटिनै त हो, अनि भटमास, बोडी, सिमी हामी दिन सक्छौँ। त्यसरी पनि ल्याइदिनु भए पनि हामी खरिद गर्छौँ भनेर पनि भनेका छौँ। हरेक विद्यालयले त्यसरी नै भनिरहेछ। अनि अहिले स्थानीय तहले चाहिँ कहाँनिरबाट जोडेको छ भने एउटा कृषि शाखा छ स्थानीय तहमा, उसले चाहिँ सहकारीसँग कोअर्डिनेसन गरेर अब विद्यालयहरूको दिवा खाजा चाहिँ त्यो सहकारीसँग समन्वय गरेर एउटा कृषकहरूको समूह बनाउने, अनि कृषकहरूको विद्यालय स्तरको एउटा विद्यालय स्तरमा एउटा सानो सानो किसान समूह बनाएर उहाँहरूले उत्पादन गरेका उत्पादनलाई चाहिँ विद्यालयको दिवा खाजासँग जोड्ने भन्ने कुराको संयन्त्र बनाउनको लागि भर्खर अस्ति एउटा वडा स्तरीय भेला गरेको भन्ने चाहिँ हामीले जानकारी पाएको छौँ। खासै त्यो प्र्याक्टिसमा चाहिँ अहिले कन्टिन्यू आइरहेको चाहिँ छैन। जस्तै हामीले घरबाट मोही लिएर आए पनि उचित मूल्य दिएर पठाएको छौँ। मोही नै ल्याए पनि बच्चाहरूलाई मोही चिउरा खुवाउँछौँ हामी। अब त्यो अरू चिउराभन्दा बजारको दुध, अब खिर दुध किनेर ल्याएर खुवाउँछौँ, कहिलेकाहीँ दुधको पैसा दिन्छौँ। अब फर्सी ल्याउँछन्, काँक्रा ल्याउँछन्, साग ल्याउँछौँ, तिनीहरूको जसले ल्याउँछ त्यसको पैसा चाहिँ हामीले दिएर पठाउने गरेका छौँ। तर छ भने ल्याउँछन्। अब त्यस्तो त्यो फेरि हामीले नै भन्नुपर्छ, छ भने लिएर आऊ है, तिमीहरूकोमा छ भने पनि लिएर आऊ भन्नुपर्छ, लिएर आउँछ। त्यस्तो छ। गाउँमै खेती गरेर अभिभावकहरू गाउँमै बस्ने अवस्था बन्थ्यो र सबैजना गाउँमा बस्नु भएपछि त उहाँहरूका केटाकेटी यहाँ पढ्न आउने त भइ नै हाल्यो नि। अब गाउँमा खेती गर्ने छैन, खेती गरेको कमाइ जति पनि उत्पादन हुँदैन, त्यो लागेको लागत जति पनि उत्पादन हुँदैन। अनि त्यसपछि त्यो लागेको लागत उत्पादनभन्दा लागत चाहिँ बढी लाग्ने भएपछि अब कहाँ यसले यसो गरिरहनु त, बरु यो खेती बाँझै छोडेर एक दिन काम गऱ्यो भने दिनको 1000 रुपियाँ आउँछ भनेपछि दैनिक त्यसरी काम गरेर गुजारा टार्नकै लागि आफ्नो गाउँ छोडेको, छोडेपछि बच्चा स्वतः सँगसँगै जाने भइहाल्यो। अब दुइटै छ, अवसर पनि छ, चुनौती पनि छ होइन। हामीले दुइटै एङ्गलले हेर्नुपर्छ। हिजो अब स्थानीयताको लागि, लोकतन्त्रको लागि, सङ्घीयताको लागि आवाज उठाउने नै अब हामी जस्तै नै हो होइन। अब केन्द्रित यो केन्द्रीय सरकारभन्दा बाहेक अब स्थानीय तहमा आउनुपर्छ, अब अधिकारहरू विकेन्द्रीकरण हुनुपर्छ भनेर कुरा गर्ने पनि हामी नै हो। तर अलिकति स्थानीय तहमा आइसकेपछि अवसरका कुराहरू अब हामीले सबै सरकारको बारेमा सरकारी संयन्त्रहरू बुझ्ने अवसरहरू लोकल लेभलबाट सिकाउन, बुझ्न, सिक्न, देख्न सबै अभ्यास चाहिँ स्थानीय तहमा आइरहेको कुरा चाहिँ अवसरै मान्नुपर्छ। अब हरेक कुराहरू, कार्यक्रमहरू के के हुने रहेछ, नीति निर्माणहरू कसरी, नीति कसरी बन्ने रहेछ, अनि कार्यान्वयन कसरी हुने रहेछ, यो सबै चाहिँ संयन्त्रहरूको बारेमा बुझ्ने, चिन्ने। अब भनिन्छ नि त, अब घर घरमा सरकार, विद्यालय विद्यालयमा सरकार, स्थानीय तहमा सरकार भनेको चाहिँ सरकार चाहिँ स्थानीय तहको भन्दा पनि समुदायको पहुँचमा छ भन्न बुझ्नुपर्छ। त्यो चाहिँ अवसरै हो। सबैको पहुँचमा सरकार अब आफ्नै घर आँगनमा छ भन्ने बुझ्दाखेरि चाहिँ अवसरको रूपमा पनि लिनुपर्छ। तर यो चाहिँ अलिकति व्यक्तिवादी सोच, आफ्नो व्यक्तिगत व्यवहारको कारणले चाहिँ निर्धारण गर्दो रहेछ यो सरकारलाई पनि। अब को आउँदाखेरि उसको व्यवहार कस्तो छ र उसले कसरी चाहिँ व्यवहार गर्छ भन्ने कुराले निर्धारण गर्दो रहेछ। अब त्यस्ता व्यक्तिगत व्यवहारहरूले आउने कुराहरू चाहिँ चुनौती हुन जान्छन्। अब नत्र भने अब सरकार स्थानीय तहमा आउने, अब त्यही संयन्त्र अनुसार चाहिँ साँच्ची नै विधि र विधानसँग काम गर्ने हो भने त जनताको लागि, अब हामी जस्ता विद्यालयको लागि, शिक्षकको लागि चाहिँ अवसर हो। तर अब अलिकति व्यक्तिगत प्रवृत्ति, सोच अनि त्यसपछि त्यो कार्यशैली चाहिँ अलिकति चुनौतीपूर्ण हुने कुराहरू चाहिँ त्यो व्यक्तिगत कार्यशैली नै अलिक चुनौतीपूर्ण जस्तो लाग्छ। अब त्यो भनेको चाहिँ अब समुदायमा उसको व्यक्तिगत कुराहरू त स्थानीय तहले राम्रोसँग देखेको हुन्छ, नजरअन्दाज गरेको हुन्छ, नजिकैको सरकार हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ व्यक्तिगत उसको बुझाइ कस्तो छ अनि त्यसपछि त्यो व्यक्ति कस्तो छ सबै कुरा बुझेपछि अलिकति व्यक्तिगत त्यो स्वार्थको हिसाबले पनि चाहिँ अलिकति त्यस्ता कुराहरूमा चाहिँ चुनौती आउने कुराहरू चाहिँ थोरै भन्नुपर्छ। शिक्षकलाई चाहिँ अलिकति अब भनौँ न खुड्किलो जस्तो बनाउने होइन। अब यो आन्दोलन भनेको त अब यो केन्द्रीय आन्दोलन हो, एउटा विद्यालयले एउटा कुनै शिक्षकले गरेको आन्दोलनको कुरा होइन। अलिकति यो 2028 शिक्षा ऐन 2028बाट चाहिँ चलिरहेको अहिलेसम्मको शिक्षा संयन्त्र, पुरानो शिक्षा संयन्त्र चाहिँ अहिले धेरै भइसक्यो। शिक्षा ऐन संशोधन गर्ने भनेर प्रयास गर्दा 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 अब संविधान स्थापना भयो, संविधान सभा गठन भयो र पनि यो बिस्तारै हराउँदै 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 गरेर बल्ल बल्ल चाहिँ एउटा स्थानीय ऐन ल्याएको हो, यसरी सङ्घीय त्यो शिक्षा ऐन ल्याएको हो। अनि त्यो शिक्षा ऐनभित्र पनि थुप्रै शिक्षकहरूका लागि चाहिँ अब चित्त नबुझ्ने बुँदाहरू भएको कारणले गर्दाखेरि अब फेरि शिक्षकहरू पनि एक थरीका मात्रै छैनन्, धेरै थरीका शिक्षकहरू छन्। कसैलाई करार भनेर नियुक्ति गरेको छ, कसैलाई राहत भनेर नियुक्ति गरेको छ, अब कसैलाई चाहिँ गाउँपालिकाको अनुदान, सङ्घीय अनुदान भनेको छ, उच्च मावि कोटा भनेको छ। हरेक तह तब्काका शिक्षकहरू भएको हुनाले उहाँहरू सबैलाई सम्बोधन गर्ने एउटा साझा ऐन नबनेको कारणले गर्दाखेरि सबैको आफ्नो असन्तुष्टि, अब स्थायी हुनेलाई थप सुविधाको असन्तुष्टि, अनि त्यसपछि अब बढुवा नहुनेलाई बढुवाको असन्तुष्टि, राहतमा हुनेलाई स्थायी हुनुपर्ने असन्तुष्टि, अब त्यस्ता आफ्ना आफ्ना तहको आफ्नो आफ्नो त्यो टिमको असन्तुष्टिको कारणले एउटा नेपाल शिक्षक महासङ्घले आन्दोलन गर्यो त्यो चाहिँ। र त्यसमा पनि अलिकति स्थानीय तहलाई जोडेको भनेको चाहिँ कहाँ थियो भने अब नियुक्तिको कुरा लिएर नियुक्ति चाहिँ जिल्ला शिक्षा कार्यालयले गर्न सक्ने अनि शिक्षकलाई कारवाही गर्ने, शिक्षकको मोनिटरिङ गर्ने, शिक्षकलाई चाहिँ अब सरुवा गर्ने, शिक्षकलाई बर्खास्त गर्न समेत सक्ने, सामान्य अब उसको चाहिँ कुनै अभियोग देखा पर्यो भने शिक्षकलाई बर्खास्त समेत गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दियो भनेपछि अब ती सबै अधिकार नहुँदा त स्थानीय तहले चाहिँ अलिकति शिक्षकलाई आँखो बनाइरहेर अब कहाँनिर अब त्यो पनि राजनीतिक रूपमा जोडिने, कुन शिक्षक आफ्नो उसमा हुँदाखेरि चाहिँ अब आफूभन्दा विपरीत पार्टीसँग सम्बन्धित शिक्षक छ भने चाहिँ त्यस्तो शिक्षकलाई चाहिँ अलिकति दुःख दिने नियतले सरुवा गर्ने, त्यस्तो त्यस्तो हुँदै गइसकेपछि चाहिँ अब त्यो ऐनमा लेखेको कुराले पनि झन् होल शिक्षकलाई चाहिँ पक्कै अप्ठ्यारो पार्छ। अब नियुक्ति गर्ने जिल्ला शिक्षा कार्यालयले नियुक्ति गरे पनि कुनै न कुनै अभियोग लगाएर मन नपरेको शिक्षकलाई चाहिँ तुरुन्त बर्खास्त गर्न सक्ने जिम्मेवारी स्थानीय तहलाई भयो भने भोलि राजनीतिक प्रतिशोध बढ्न सक्छ अनि झन् यसमा चाहिँ शिक्षकहरूलाई चाहिँ झन् नकारात्मक असर पर्न सक्छ, प्रोत्साहनको सट्टा चाहिँ हतोत्साहित हुने वातावरण बन्न सक्छ भन्ने हिसाबले चाहिँ आन्दोलनको एउटा बुँदा चाहिँ अब स्थानीय तहलाई शिक्षकलाई गर्ने सबै त्यो जिम्मेवारी, शिक्षकको बर्खास्तीसम्मको जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिनु हुँदैन कि जुन थियो त्यही कायम हुनुपर्छ कि भन्ने हिसाबको एउटा बुँदा चाहिँ त्यो पनि थियो। अब त्यो पनि अब चुनौती भनेर नै होला, होल शिक्षकहरूले त्यो बुँदा पनि परिवर्तन संशोधन हुनुपर्छ भनेर आन्दोलन गरे नै होला।